मस्त सुतेको छ, ज्वरो पनि हल्का आएजस्तो छ, रुगामर्की लाग्यो भन्दै थियो।
उडै उडै तेरे पीछे जाए।
Hello guys, good morning, welcome to my new vlog. हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 8 बजेको छ। अनि म चाहिँ भर्खर उठेर चट्टसँगले होइन मुखसुख धोएँ, चियासिया खाएर फ्रेस भएर चाहिँ बसिरहेको छु। अनि अब चाहिँ टक्कसँगले मैले उठेर पनि खोले सोले पकाइसकेको थिएँ, खोले पकाएर यहाँ रेडीमा राखेको छ। अब हावा पनि लास्टै चलिरहेको छ क्या आजै, देख्न सक्नुहुन्छ। दुई तिन दिन भयो लगातार लगातार हावा चलिरहेछ। अस्ति 3-4 दिन चाहिँ ओभरै गर्मी थियो, अहिले चाहिँ हल्का हावासावा चल्ने, पानी सानी पर्ने काम भइरहेछ। एकदम बस्न ओर्नको लागि, हिँड्न ओर्न, काम गर्नको लागि एकदम शीतल भएछ। Hello hello bye, good morning, good morning.
Hello, good morning, good morning. पुरै आज चाहिँ होइन रुगामर्की लागेर ग्रस्त बनाएको छ दादाले। आज पुरा भिडियो बनाउँछ, कम्प्लिट हान्छ कि कस्तो बनाउँछ आफ्नै हिसाबले दिन।
मैले प्रायः जस्तो कम्प्लिट हानिरहेछ, मैले गर्ने जति गरिरहेको छु होइन केटा। अब त अब कहिले के रुगामर्की लाग्यो भन्छस्, कहिले ज्वरो आयो भन्छस्, तेरो नाटकै बढी हो कि के हो म बुझ्न सकिनँ। अनि अब
तपाईँ हान्न तँलाई सबैले मन पराउनुहुन्छ, एकदम हिरो ह्यान्डसम मोडल मान्छे
फेरि नाक फेरि आकाशमा छुन्छ है मेरो, हावा हावा तारिक नदे क्या मलाई।
मोडल मान्छेले हानेको एकदम दामी पनि हुन्छ, भ्लग पनि एकदम बवाल हुन्छ।
अनि अब चाहिँ हामी अब दाजुभाइ भएर चाहिँ चट्टसँगले खोले सोले दिन्छौँ। अनि त्यसपछि हल्का अब अस्ति धान रोपेको कति भयो, लगभग लगभग 20 गते रोपेको थियो यहाँ, 20 भनेपछि आज कति 6-7 गते भइसक्यो होला, साउन के कति भयो थाहा भएन। त्यही पनि अब हल्का गोड्ने बेला भएछ क्या, अलिअलि झार आएको छ, धेरै त छैन। हल्का पानी लाएर चाहिँ पानी डेली चलाइराख्नु भएको छ। हामी अब एकछिनमा धान पनि गोड्छौँ। शीतल छ मौसम, शीतल भएपछि त हल्का काम पनि त गर्नु पऱ्यो नि त, त्यो धानलाई पनि चट्ट अलिकति हल्लाएपछि राम्रो आउँछ। अब यो खोले सोले दिएर घरको हल्का टाकटुक बाख्रालाई साख्रालाई के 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 काम छ सब सब टाकटुक सकिहाल्छौँ दाजुभाइ भयो। अनि त्यसपछि हामी खेततिर लाग्छौँ। ल अहिले चाहिँ मम्मीले टक्कसँगले सबै रेडी सेडी खानासाना टक्क यहाँ खाना चाहिँ पकाइसक्नु भएको छ। त्यसपछि यहाँ आलुको आज रस बनाउने कुरो रहेछ, टक्क आलु मटरको लागि मिसेर राख्नुभएको छ, तेल यहाँ बसाउनु भएको छ। मम्मी चट्ट आज उता कहाँ मम्मीको को बिरामी हुनुभयो अरे, हेर्न जान आँट्नु भएको रहेछ। अनि त्यही भएर हतार हतारमा मम्मीले रेडी चाहिँ पार्नुभयो, पकाउनु भ्याउनु भएन। अनि मम्मीले लुगा लाउनु थाल्नुभयो। म अब यहाँ खाना बनाउन आँटेको, यसलाई टक्क कम्प्लिट हान्नु पऱ्यो हतार हतारमा। अनि त्यसपछि हामी अरू काम गर्नेछौँ, खोले सोले त एकछिनमा दिउँला। तर अब यहाँ मेन कुरो भनेको खाना चाहिँ पकाउनु पऱ्यो नि त। हिजो मोमो खाइएको थियो, मोमो खाएपछि अलिकति अब मोमोले खाना खाए जस्तो हुँदैन, खाना नखाएपछि त अलिकति बेला टाइममै आज चाहिँ छिटै लगभग 8:30मै आज खाना पाक्दैछ हाम्रो घरमा, नभए हाम्रोमा भनेको 10:30 जति 11 बज्थ्यो क्या खाना खाने बेला। आज चाहिँ हामी 9 बजीभित्रमै खाना खान्छौँ। चट्टसँगले यहाँ पाकिसकेको छ। म चट्ट यसलाई टक्क यहाँ प्याज चरक्क हाल्छु। ल भाइले लाइट देखाएर बसिरहेछ। अनि चट्ट अस्ति हिजो देख्न सक्नुहुन्छ, हिजो हाम्रो घरमा मही पारेको थियो, त्यसको आज मम्मीले चट्टसँगले घिउ यस्तो दामी बास्ना आइरहेछ, खरियाउनु पनि बहुत दामी भएछ।
मै पारेको थिएँ नि।
अब यो 4-5 दिनलाई चाहिँ अनलिमिटेड घिउसँग भात हानिन्छ, दह्रो जाने भयो। हल्का यहाँनिर चाहिँ अलिक कालो कालो आउँछ, किनभने भित्र अलिकति यहाँ छैन, पर लाइट छ, त्यस कारणले गर्दा भाइले देखाउँदैछ। यहाँ मेरो सब्जी डढ्न आँटिसक्यो, यहाँ प्याज डढ्न आँटिसक्यो। ल अब चाहिँ म खाना खाएर भेट्नेछु हजुरहरूलाई खाना बनाएर।
हामी चाहिँ यहाँनिर खोले दिँदैछौँ अहिले ट्याक्कसँगले। अब सानो बाछी र बाख्राहरूलाई दिन बाँकी छ यहाँ दुइटा। त्यसपछि हामीले ठुलो गाईलाई पनि दिइसकेको छौँ, सानो गाईलाई पनि दादाले त्यहाँ खुवाउँदैछ। ठुलो गाईले त लगभग खाइ पनि सक्दैन, कालो गाईले ट्याम्म एक आरी, त्यसपछि अर्को एक बाल्टी 20 लिटरको खालको बाल्टीको एक बाल्टी त्यति खायो। त्यसपछि सानो गाईले चाहिँ
खोले हामी चाहिँ होइन लगभग बिहान 30 लिटर पानी अलिक टन्नै दिनुपर्छ नि त, अब यो गर्मी छ होइन। दुईवटा गाईलाई गरेर लगभग 60 लिटर, अनि बाख्रा साख्रा बाछी गर्दा 70 लिटर पानी चाहिँ बिहान दिन्छौँ हामी सबैलाई। त्यसो गरेपछि दिउँसो पानी दिँदैन, बेलुका फेरि 60-70 लिटर दियो। अहिले चाहिँ बिहान खोले पकाइदिने गरिन्छ, बेलुका चाहिँ त्यत्तिकै अब पिठो सिठो हाल्यो, मुलमाल पारो दियो। यति खाएपछि हल्का पर हाल्दै दिउँसोलाई यिनीहरू ट्याकटुक्क बस्छन्।
ट्याम्म भयो।
बेलुका अलिअलि घाँस काटेर थोरै थोरै अचारको रूपमा हालिन्छ, त्यही हो। यो खोले पनि दिइसक्न लाग्यो। अब खाना पनि रेडी भइसक्यो, यसलाई दिएको छैन।
यता अर्कोलाई दिएको छैन होला।
अहिले चाहिँ हाम्रोमा 3टा मात्रै छन् गाईबस्तु,
तिनवटा छन्। ल त्यही नै गाई, यहाँनिर चाहिँ अम्बक पुरै थोरै फलेको छैन र टिप्न खासै सकिँदैन यहाँनिर।
ऊ सब भुइँभरि
झारो भने यसरी मलखाडीमा पुग्छ नि होइन, अनि त्यो झरेर पनि पुगेको छ नि, झारहरू मलखाडीमा जान्छ टिप्नको लागि।
सबै झारेको चौराले।
चढौँ भने बोट सानो छ, त्यही भएर अम्बक चाहिँ यत्तिकै छ। त्यो त कस्तो दामी पाकेछ नि, यहाँ एउटा पाकेछ ऊ, अनि अरू पनि के के छ। अनि यो चाहिँ हामीहरूको सबै घिरौलाको लहराहरू भयो यहाँनिर, फर्सी लौका के के छ यहाँनिर, लहराहरू छारी यत्रो चाङ बनाएको छ।
हिरोलाई होइन फर्सी लौका हौ।
अनि त्यही नै गाइस।
ल अहिले चाहिँ हामीले खोले सोले चट्ट दिएर दाजुभाइ यहाँ देख्न सक्नुहुन्छ चट्ट कुर्सीमा बसिरहेको छौँ। अनि हाम्रो मम्मी चाहिँ चट्ट रेडी। हेलो मम्मी, कता हिँड्नु भएको?
हिँडेको अब घुम्न डुल्न के छ र मलाई,
मम्मीको काम छैन, मम्मी फेरि आजकल दिनै जस्तो दिन बिरा हिँडिरहनुहुन्छ। एक दिन घर बस्नु काम परेरै जानुभएको होला, बिरामी हेर्न जानुभएको होला।
काम बिना कोही हिँड्छ? बिरामी हेर्न गएको।
अब यहाँबाट खानासाना खाइसक्नु पनि मैले पकाएको थिएँ सब्जीहरू चाहिँ मैले बनाउ, ए सब्जी भन्नाले दाल र खाना मैले बनाउनुको, सब्जी चाहिँ मैले पकाएँ। त्यसपछि खाना खाएर मम्मी अब जाइसक्नु भएको छ। मम्मी यहाँबाट कहाँ जानुहुन्छ भने मस्चोक जानुहुन्छ, त्यसपछि उर्ला जानुहुन्छ। उर्लाबाट मावलाबाट माइजूहरू को को आमाहरू हुनुहुन्छ। ल मम्मी जानु, बाई बाई, भरे छिटो आउनु है।
ल बाई।
अब यहाँबाट चाहिँ मम्मी लगभग लगभग मस्चोक जानु मम्मीलाई 15 देखि 20 मिनट लाग्छ। अस्ति हामी गएको थियौँ नि, हामी हिँड्दै हिँड्दै गयौँ नि बाइक हेर्नको लागि, हो त्यही बाटो जानुपर्ने हुन्छ। अब मम्मीलाई साइकलमा पुऱ्याइदिउँ भन्दा पनि बाटो एकदमै हिलो छ, त्योमाथि एउटा खोला पनि छ ठुलो, तपाईँहरूले देखिहाल्नु होला, त्यहाँ ठुलो पानी जमेको पानी आउँछ, त्यहाँ साइकल कुद्दैन। त्यस कारणले गर्दा मम्मी अब हिँड्दै जानुहुन्छ। अब बाइक थियो भने त सरै उर्लाएर छोडिदिँदा भइहाल्थ्यो, बाइक पनि छैन। अब जस्तो हुन्छ त्यस्तै अब नउन्जेलसम्मको लागि अब टार्दै जानुपर्छ, के गर्नु त होइन क्या, अब बिस्तारै लिनुपर्छ, बाइक पनि त्यस्तै हो। ल हाम्रो सार भाइ के भन्नु छ, मम्मीलाई पुऱ्याउनु गइनँ त
केमा जानु?
साइकलमा, मोटरसाइकलमा जाउँ न मम्मी छोरा भनेर।
मोटरसाइकल छैन, साइकल मात्रै छ अहिले।
साइकलमा हाम्रो केटालाई फेरि सिङ्गल पनि
साइकल छ अब त्यसमा म अगाडि मोटर थप्न बाँकी छ।
कुदाउन सक्दैन, त्यस कारणले गर्दाखेरि। सो अहिले चाहिँ 10 बजिसकेको छ, हामीले चट्टसँगले खानासाना पनि खाइसक्यौँ। अब भनेको हाम्रो के काम रह्यो भन्दाखेरि भाइले भनेको धन्दा गर्छ, म भनेको भित्र किचन सिचन सफा गर्छु। अनि अघि हामी धान गोड्न जाने भन्ने कुरो थियो, त्यसपछि किन गइएन भन्दा मम्मी उता जानुपर्ने पो, मम्मी उता खानासाना दिँदा ओर्दा आफूले खाँदा ओर्दा टक्कसँगले अब 10 बजिसकेको छ। हामी चाहिँ भरेतिर गोड्छौँ धान चाहिँ। अहिले चाहिँ अब यस्तै भयो, अब हल्का पराल पनि हाल्नुपर्ने छ त्यसका।
यस्तो रुगा मर्की लाग्यो नि गाइस मलाई। हिजो बेलुका 8 कति बजेको थियो, म 9 कि 9:30 नुहाएर सुतेको, अनि रातभरि फ्यान चलायो। अब जहिले चलाइन्छ फ्यान त, मलाई फ्यानको हावा त चिसो आउँछ नि त, टेबल फ्यान छ मुनि स्ट्यान्ड फ्यान, यति धेरै रुगा मर्की लागेको छ नि, दबाई खाने स्थितिमा पुऱ्याइसक्यो आज मलाई, यस्तो साह्रो भयो।
ल दबाई खाएर ल छिटो छिटो निको हो, भिडियो चाहिँ बनाउनु छोड्नु भएन तैँले होइन। अहिले आजलाई चाहिँ मैले बनाइगएँ केटा होइन।
त्यो त भिडियो त बनाउने त छँदैछ नि।
ल अब भरे एकछिनमा भेट्नेछौँ, हामी सबै काम गर्दैछौँ। भाइले केटाले धन्दा गर्छ, बिरामी पनि धन्दा त गर्नु परिगयो। म घर किचन सिचन बढाएको छु। सो अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ होइन। अनि हाम्रो सागर चाहिँ के गर्दैछ भनेर एकचोटि चेक गरौँ त होइन, रुममा गएर के गर्दैछ केटा। ट्याक्क लाएर हेरौँ उसको रुममा छिरेर एकदमसँगले सुतिरहेको छ। सायद अघि तपाईँले देख्थेँ मैले त्यो बिहान खाएर सुतेको होला। Hello hello sir, sir hello hello, मस्त सुतेको छ। ज्वरो पनि हल्का आएजस्तो छ, रुगामर्की लाग्यो भन्दै थियो। अब सुतोस् एकछिन होइन, त्यसपछि उठ्छ होला एकछिनमा, एकछिन रेस्ट गरेर त्यसपछि अरू अरू के के खाजासाजा बनाउँछु म। अब बिरामी भइगएछ, बिरामी भएपछि हल्का खाजासाजा खुवाउनु परेको केटालाई। ल अहिले सुतिरहेको केटा।
सो गाइस अहिले चाहिँ भनेको दिउँसोको 3 बजिसकेको छ। अनि म चाहिँ सुतिरहेको थिएँ, दबाई खाएर बिहान खाना खाएर त्यसपछि सुतेको थिएँ। यस्तो रुगा मर्की लगाएर ज्वरो आएर टाउको दुख्ला जस्तो भएको थियो। अनि अहिले चाहिँ उठेर मुखसुख धोएर फ्रेस भएर म यहाँ बाहिर बसेको छु। अनि अब चाहिँ भनेको दादाले के बनाएला खाजा चिया के बनाउँछु भन्दैछ अघि, सो बनाएला हेरौँ त के के बनाएछ, तपाईँहरूलाई दादालाई भेटाउँछु। दादा किचनतिर छ है। दादा चाहिँ यहाँनिर के गर्दैछ भन्दाखेरि टक्कसँगले काटकुट गर्दैछ। के को लागि काटकुट हानेको यस्तो साह्रो?
आज फेरि तँलाई मनपर्ने एकदम फेभरेट हाम्रो अमेरिकन फ्लेभरको चटपटे
अमेरिकन फ्लेभरको
चटपटे आज स्पेसल चटपटे, अस्तिको भन्दा नि बबाल यम्मी टेस्टी खालको बनाउनु खोजिरहेको छु म। अनि अब हल्का निको भइसक्यो नि त होइन, दबाई खाएपछि यो खाएपछि ठिक हुन्छ।
छैन हल्का त अलिअलि टक्कसँगले।
अमिलो पिरो चट्ट अलिकति खाएपछि चक्क ठिक हुन्छ। म एकदम सानो यहाँ
धेरै खोर्सानी चाहिँ नहाल्ने,
खोर्सानी त अस्ति ल्याउनै बिर्सेछ सोमबार, खोर्सानी पनि छैन साँच्चै भन्दाखेरि, खोर्सानी हालिदिनँ।
ठिकै भएछ। यस्तो गाह्रो भइरहेछ मलाई यहाँ रुगा मर्की लाएर।
कि खान्नस् त, म मात्रै खानु बनाएको।
होइन अलिअलि त खाइहाल्छु नि।
ल ठिक छ।
ल अनि अब अरू के पाक्दैछ? यति
अरू धेरै चिज पाक्दैछ हाम्रोमा होइन, धेरै चिज पाक्दैछ।
धेरै चिज के के पाक्दैछ सट्ट देखाइदिइहाल्न त एकचोटि के के पाक्दैछ भनेर चाहिँ।
अब यहाँ हामीले मात्रै खाएर भएन नि त, अनि डेलीलाई पनि त दिनु पऱ्यो। डेलीको लागि मम्मी आउनुहुन्छ बेलुका, फास्ट काट्ने बानी गर्नु पऱ्यो नि त।
मम्मी आज आउँछ कि आउन्न अरे? ल यहाँनिर चाहिँ काँक्रा, टमाटर, त्यसपछि आलु काटेर रेडी बनाएर रहेछ। त्यसपछि यहाँनिर भनेको यो बिहानको सब्जीको यो राखेको जस्तो छ होइन। त्यहाँनिर सब दाल पकाउनु भएको छ ममले। कसले पकाएको? तैँले पकाएको र ममले होइन?
मम्मीले पकाउनु भएको थियो।
मटर र चना त्यही रहेछ।
ल भइसक्यो।
ल ठिक्क भयो।
अब अब चट्टसँगले भनेको
अब च्याट ए मोमोको भाँडा त अझै बसाएको छ त, अनि के छ अरे?
यो मोमोमा स्पेसल अर्को छ लाम्चोवाला, हिजो कसैले पनि खाइएन, आज अब टक्क डेललाई खाजा दिने गरौँ पऱ्यो।
ए हिजोको त्यो लाम्चोवाला। ट्याक्कसँगले। अनि चिया पनि रेडी भइसकेको छ।
चिया पनि पाकिसकेको छ,
मैले चाहिँ बिहान बिहान चिया खान छोडिदिइसकेको छु है त। म चाहिँ अहिले भनेको बिहान चिया खाँदिनँ, दिउँसो मात्रै खान्छु। बिहान चाहिँ मैले छोडिदिइसकेको छु, मलाई राखिदिनु पनि हुन्न। अनि ठिकै पनि भयो, अलिकति खाना पनि जुझ्दैछ अहिले।
यति भएपछि डेललाई पुग्यो, हामीलाई पनि त्यो खाजा भयो, सबैलाई भइगयो यसले नै।
डेलले त चटपटे चटपटे मन पराउनु हुन्न, हिजो मोमो चाहिँ मन परेछ डेललाई। डेललाई नै अहिले सोध्छु म हिजो मोमो कस्तो थियो भनेर, हिजो सोध्न पाइएन, अहिले एकछिनमा सोध्छु म। डेडीको लागि पनि खाजा रेडी भइसकेको छ। मैदा कि आँटाको यो मम्मीले लाम्चो लाम्चो बनाउनु भएको छ। अनि त्यसपछि टक्क यहाँ चिया डेडी ल हिजोको अलिअलि त्यो पिठोको रहेछ,
चिया खाजाको नि खालि खिच्नु पर्ने,
देखाउनु पऱ्यो नि त भ्लग भनेपछि पर्सनल भ्लग।
ए झर्कै हुन्छ नि।
हिजोको मोमो कस्तो भएछ सोध्नै बिर्सेछ, राम्रो थियो।
हिजोको राम्रो थियो,
हिजो पिरो सिरो केही थिएन, ठिक्क थियो।
आज चाहिँ कुन खालको ल्याएको यो?
आज हिजो पिठो उब्रेर चाहिँ अनि त्यो मम्मीले लामो लामो बनाउनु भएको थियो, अनि हिजो खाइन सकिएन नि त, मम्मी दुई चारवटा कतिवटा उब्रेको थियो। अनि आज यो तपाईँलाई यो हामीलाई चटपटे।
ए आज खाजा यही हो। ल ल ल, म चटपटे खान्न।
ल मम्मी पनि उता जानुभएको छ बिरामी हेर्नको लागि, केर खाइ कहाँ जानुभएको रहेछ, अहिले भरेतिर आउनुहुन्छ होला। रुगामर्कीले लास्टै ग्रस्त बनायो मलाई। कागती ल अहिले चाहिँ हाम्रो चटपटे पनि रेडी भएर ल्याइसकेको छ दादाले। कस्तो भएछ त हेर्दा
अहिले चाहिँ एकदम अस्तिको भन्दा पनि कडा भयो जस्तो लाग्छ मलाई।
अस्तिको भन्दा पनि कडा, तर अस्तिको भन्दा त धेरै उयो छैन नि, अस्ति त अलिकति चिप्स चाँदनी के के थियो।
चेकिङ हान्नु ल। अब तर मैले त त्यस्तो धेरै हाल्दा पनि मिठो हुँदैन रहेछ क्या। आज मैले नर्मल सिधा खालको टमाटर आलु काँक्रा सक्रा मटर सटर बाङ्गो अलिकति चेक हानेपछि थाहा हुन्छ।
ए सिधै बाङ्गो बनाएको नि हुन्छ त।
यम्मी पाक
यम्मी। ए दुईजनाले यत्रो खाइसकिन्छ र?
खाइसकिन्छ बिस्तारै,
कस्तो रहेछ ट्राई हानिदिउँ न त होइन।
ठिक छैन
सिम्पल छ, पिरो सिरो त्यस्तो साह्रो केही पनि छैन। मलाई पनि खाँदा हुने खालकै छ। चिया मैले लिएर राखिसकेको छु, त्यो चिया खायो।
उही छ। ल
ल अब चाहिँ भनेको हामी खाजा खान्छौँ, त्यस पछाडि एकछिनमा हेरौँला के के हुन्छ कसो हुन्छ। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ अनि हामी यहाँनिर ट्याक्कसँगले खेतमा आएको छौँ। दादा यहाँनिर छ, हामी चाहिँ टक्क यो गरा हल्का गोडिदिनु पऱ्यो भनेको बिहानै गोड्ने भनेको थियो। मम्मी उता जानुभयो, दादाले खाना बनायो, त्यही भएर चाहिँ बिहान गोड्न पाएन। अब आज चाहिँ सुरुवात हान्नु पऱ्यो एउटा गरा भयो भने भोलि नि एउटा अर्को गर्दैछ सकिन्छ। आज एउटा गऱ्यो भने भोलि बिहान अर्को, बेलुका अर्को गर्दा त 2 दिनमा 3 दिनमा लगभग सकि पनि हालिन्छ। त्यही भएर चाहिँ आजबाट सुरु हानिदिनु पऱ्यो अहिलेबाट। अनि यो गरामा ट्याक्क ए अस्ति नै गोडिसक्नु भएको
अस्ति डेली अलिअलि गोडिसक्नु भएको छ नि, अस्ति छेउभित्र अलिअलि भएको छ, अब अलिअलि बिचमा छ।
बिचमा छ।
एकचोटि सर्र कुदाएपछि चाहिँ यसको जरा हल्लाएपछि चाहिँ एकदम धान उग्रता ल्याउँछ क्या यो। यसलाई पनि अलिक हल्लाउनु पर्छ, मलजल पनि त्यो हल्लिन्छ गर्छ। त्यस कारणले गर्दा एकचोटि सर्र सब खेत गोडिसक्यो भने चाहिँ अझै सोच्यो भन्दा गोड्दाखेरि लगभग 10 मन सब खेतीमा बढ्छ, नगोड्दा 10 मन कम होला सायद। त्यसरी त्यस कारणले गर्दा अब 10 मन भयो भने बढाउनुको लागि नि गोड्नु त पऱ्यो एकलट त।
हो
त्यस कारणले हाम्रो अब आजबाट चाहिँ रफ्तारमा गोडाइ हुन्छ। भोलि दुई दिन पर्सि बिहान दिउँसो बिहान दिउँसो गर्दा त हप्ता दिनमा त सबै तलमाथि सब क्लियर हुन्छ।
सकिन्छ।
ल लागौँ अब।
ल अब चाहिँ हामी ट्याक्कै यो गोडेर सक्छौँ। त्यस पछाडि फेरि घर गएर नि हल्का घाँसहरू काट्नुपर्ने छ, खोले त दिएर आइसकेको छौँ हामी त, पराल हाल्नु भन्छौँ। बाँकी काम त छँदैछ, सुरुमा यो काम चाहिँ सकौँ है त। अहिले चाहिँ 5 बजिसकेको छ, हामीले च्याट्टसँगले गोडेर सकेको छौँ यो गरा ट्याङ्गसँगले है। बिचमा बिचमा मात्रै गोड्नु पर्ने थियो, छेउभित्र डेलले गोडिसक्नु भएको छ। अनि बिच बिचको त्यति साह्रो झार पनि थिएन, हामीले 1 घन्टा नभन्दा नि 1 घन्टा जति त लागेको, पसिनाले यहाँनिर खलखल चुहिरहेको छ। दादे आमामा दादे पनि पसिना खलखली भएको छ।
म फेरि फास्ट गर्ने मान्छे हो कि फेरि ठग्न ओर्न आउँदैन, एकदम रफ्तारमा काम गर्छु।
एकदम
अलिक क्यामेरा देखाइ भएन।
भएन ल
ठिकै छ, कालो कालो भयो अहिले यति नै भयो।
हुन्छ अहिले, यति कालो कालो गोरो चाहिँदैन अहिले। अनि अब चाहिँ भनेको घर जानु पऱ्यो, घर गएर कति रुगा मर्की लगाएर मलाई यस्तो गाह्रो भइरहेको छ नि अहिले, के भन्नु र। बिहान दबाई खाएर सुतेको, अब भरे बेलुका पनि दबाई खाएर एउटा दबाई खाएर सुत्नु पर्ला, बेलुका खाना खाएर भोलि सायद निको हुन्छ होला। यति धेरै टाउको दुख्छ यो रुगा मर्की लागेपछि, त्यही नै हो। ल अब चाहिँ हामी घर जान्छौँ। आजको भिडियो पनि अब यतैतिर टुङ्गाइदिउँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु पऱ्यो, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। सो त्यही नै guys, thanks for watching, bye bye.
Bye bye, see you tomorrow, भोलि भेटौँला।